जाने पनि थिएन, म जान्दिनँ। त्यसले गर्दाखेरि यो भजन मलाई साह्रै नै मलाई इम्पोर्टेन्ट लाग्छ। हुन्छ, गाउँ। स्टार्ट।
सिकाउनु स्वागत गर्न तपाईँको दिन ब दिन हे मेरो नाम, गराउनु स्वागत हृदयको याद गर्न तपाईँको साथ। गर्नुहोस् तब तयार म हुन्छु, बोल्नुहोस् तब तयार म हुन्छु, सुन्नु त्यो मृदु आवाज। गर्नुहोस् गुहार मसीह जीवन बिताउन बिनालाई। गर्नुहोस् गुहार मसीह जीवन बिताउन बिनालाई। निश्चय त प्रभु आज मलाई छ भएको छु मृत्युमा। पवित्र आत्मा र प्रतिज्ञाका भए म भागीदार। ल्याउनुहोस् प्रभु तोडी देह मेरो, ल्याउनुहोस् प्रभु तोडी देह मेरो, तपाईँको सिद्धता। केवल प्रकाश होस् ज्योति तपाईँको मेरो यो जीवनमा। केवल प्रकाश होस् ज्योति तपाईँको मेरो यो जीवनमा। गर्नुहोस् आज प्रभु येशूको बनौँ अनि स्वाधीन। गर्नुहोस् गुहार मसीह जीवन बिताउन बिनालाई।
एकदम अहिले मधुर आवाजमा मजाले गायौँ, एकदमै यो आशिषित भजन हो र प्रभुले तपाईँ हामीहरू सबैलाई आशिष दिउन्। र अब हाम्रो ग्रुपबाट, आमा ग्रुप अथवा बाउ ग्रुपबाट चाहिँ एउटा भजन गाओस्। फेरि मैले मौका चान्स दिइनँ भने एउटा भजन छान्ने चान्स पनि दिएन हो भनेर भरे सोका सकाएर भने बाटोमा जाँदाखेरि गुनासो हुन्छ होला कसै कसैको। र तपाईँलाई म एउटा चान्स दिन्छु, एउटा मात्रै भजन तपाईँहरू एकदमै मिलेर सल्लाह गरेर छान्नुहोस् न।
गाउँ ख्रिस्ट जुन।
यस भण्डा बहिनीले छान्नु भएको छ गाउँ ख्रिस्ट जुन सर्व मिली। यो भजन सबैले पास गरेको छ होला नि? हुन्छ, गाउँ ख्रिस्ट जुन नम्बर कति छ होला नि? यति नै होला है। अब हामी वर्सिपतिर जानेछौँ। म वर्सिपको लागि म रिक्वेस्ट गर्छु हाम्रो गणेश भाइले यो वर्सिपलाई उहाँले लिडरसिप गरिदिनु हुनेछ।
यशैयाको पुस्तकमा यहाँनिर 57 को 15 पदमा यसरी लेखिएको छ, सनातनदेखि सनातनसम्म विराजमान हुनुहुने उच्च श्रेष्ठ उहाँको नाउँ पवित्र हो, उहाँ हुनुहुन्छ, उहाँको नाम पवित्र हो, उहाँले भन्नुहुन्छ, म उच्च र पवित्र ठाउँमा बस्दछु औ नम्रहरूको मन र चूर्ण हृदय भएकाहरूको हृदयलाई जागृत गराउन म नम्र र चूर्ण मन भएकाहरूसँग पनि बस्दछु।
यस।
हालेलुया।
आकाशभन्दा उच्च उच्च सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। आकाशभन्दा उच्च उच्च सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गाउँ चढौँ प्रशंसा, गाउँ चढौँ महिमा उनै येशूको। यसैले गाउँ चढौँ प्रशंसा, गाउँ चढौँ महिमा उनै येशूको।
धन्यवाद सम्पूर्ण वचनको निम्ति तपाईले अगुवाई दिनुहोस् र आज साँच्चै नै हामी तपाईँको छोराछोरी सबै आशिष बन्न सकौँ र सबै कुराबाट तपाईँलाई महिमा दिन सकौँ भन्दै यो समय र सबै कुरा तपाईँमा समर्पण गर्दै येशूको नाममा आशिष माग्छौँ बाबु, सुनिग्रहण गर्नुहोस्। आमेन।
हुन्छ त है, प्रभुमा सबैजनालाई जय मसीह। तपाईँहरूलाई अचम्म लाग्छ होला, अचानक सबैले मलाई मामा भन्छन् है, प्राय प्राय बेला बेला उठ्छन् भनेर बेला बेला उठ्नै पर्छ। अनि एउटा कुरा अहिले संसारमा भाइरल भएको छ, तपाईँहरूले सुन्नु भएको छ होला, ओल्ड is gold भनेर बारम्बार मैले 2, 3, 6, 7 जनाले कमेन्ट गरेको भेट्टाएँ, ओल्ड is gold. अनि जस्तै हाम्रो दाजुको कुरा जुन गवाई उहाँले दिनुभयो एकदम साँचो कुरा हो। जुन समयमा उहाँको एज उमेर अलिक जवान थियो, त्यस समयमा राम्रो हुनुहुन्थ्यो। अनि हामी प्रभुलाई ग्रहण गर्दै गरेकोहरू चाहिँ त्यस समयमा केमा हुन्छौँ भन्दाखेरि चाहिँ हाम्रो एउटै उद्देश्य के हुन्छ, हामी जाति हुनुपर्छ, हामी जाति हुन्छौँ। अनि एउटा शब्द उहाँले भन्नुभयो, तपाईँ बसिदिनुहोस् न भनेर। महादाजुले भनेको यो कुरो मलाई पनि थाहा छ, म छेउमा बसेको थिएँ। अनि साँच्चै नै बिरामी सिकिस्त अवस्थामा हो, अनि सबै वैद्यहरूले पन्साइसकेको, तर प्रभुले चङ्गाइ गर्नुभयो, निको दान दिनुभयो, जीवन दिनुभयो, मरणदेखि मृत्युदेखि जीवनमा सार्नु भएको प्रभुले हो। उहाँले दिनुभएको साक्षी असल हो, धेरै मेहनत गर्नुभएको छ र प्रभुमा ल्याउनु भएको छ। उसले हामी यसरी सङ्गतिमा जम्मा हुन सकेका छौँ। यो उहाँले दिनुभएको गवाई एकदमै मनसाय हो, साँचो हो है। र प्रभुले उहाँलाई पनि धेरै मात्रामा आशीर्वाद दिउन्। यही कारणले हामीलाई यसरी प्रभुले प्रभुको जनहरूसँग भेला हुने मौका पनि दिनुभएको छ। अनि बाइबलले भन्छ, तिमीहरू के अरे एउटा सामदान मुनिको बत्ती जस्तो होइन, डाँडामा बसालिएको एउटा सहर जस्तो हुनेछौ भनेको छ। आज जुन समय हाम्रो घरले विश्वास गर्यो, यो एउटा यति गर्वको कुरो। म बोलौँ भन्छु, बोलौँ भन्छु, भनौँ भन्छु, तर कुनै कुनै समयमा त्यस्तै खालको परिस्थिति आइलाग्छ, यो साक्षी राखिँदैन, राख्न सकिँदैन। तर परमेश्वरले काम गर्नुभएको समयलाई म यति साह्रो खुसी लाग्छ, कारण किनभने अहिले जस्तो हामी छौँ है, त्योभन्दा अझै प्रभुको आत्माले माथि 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 उचालेको नानीहरू, हाम्रा छोराछोरीहरू, इष्टमित्रहरू, गाउँहरू है, हाम्रो प्रत्येक ठाउँ ठाउँमा हाम्रै गाउँको जीवनहरूबाट प्रभुलाई पाएको जीवनदेखि देखेर चाहिँ सबैले विश्वास गरेको। जसरी पास्टर हाम्रो यिनै प्रभु काम गर्नुभयो, पास्टरभन्दा अहिकारले गरे, होइन, परिश्रम गरेँ, यो व्यर्थमा गएन। आशा गरेको कुराहरू हामीले पाइयो होइन, आशा गरेको कुरो हो कि बाइबलले पनि त हामीलाई स्पष्ट भन्छ नि है, ती हामी आशावादी हौँ नि। परमेश्वरसँग जहिले पनि प्रार्थना गर्दा प्रभु हामीलाई यस्तो दिनुहोस् न, म यस्तो हौँ त्यस्तो हौँ, त्यसरी काम गरौँ है। हामी आशामै कुरा गर्छौँ, तर राखिने कुरो संसारको आशाहरू धेरै छन् हाम्रोमा। हामीलाई यो कुरो त सबै कुरो परमेश्वरले प्रशस्त मात्रामा दिनुभएको छ त, हो कि होइन भन्नुहोस् त? हामीलाई हिँड्ने बाटो राम्रो दिनुभएको छ, लाउने लुग वस्त्र राम्रो दिनुभएको छ, खाने कुरो राम्रो दिनुभएको छ। आजभन्दा 27 वर्ष अगाडिको म एउटा कहानी विश्वासीको जीवनको विषयमा म भन्छु, मेरै घरको अनि हाम्रै इष्टमित्र हाम्रो वरिपरिको। एक बोरा चामल एउटाले ल्याउँदाखेरि रमित हेर्थ्यो, एउटा गाडी कुद्दाखेरि आकाश पताल हेरेर कुद्थ्यो, हेर्थ्यो होइन। जब प्रभुलाई पनि पायो, एउटा डाँडामा बसालिएको सहर जस्तो भयो, परमेश्वरको वचनहरू त्यहाँ पायो, प्रकाश भयो, ढाडहरू सबै जाग्यो। कोही कोही बेला एलएम सरले भन्नुहुन्छ है, प्रभु पाएदेखि यता मानिसको जीवन के कस्तो भयो त भन्ने कुरा भन्नुहुन्छ। यस कुरो साँचो हो। जब परमेश्वरलाई चिन्न सकेको थिएन भनेदेखि अन्धो हुन्थ्यो, न माथिको कुरो न यहाँको कुरो, कुनै कुरो पनि जान्ने थिएन, बोल्नुसम्म जान्दैन थियो। जब प्रभुलाई पायो, प्रभुको ज्ञानले ठेल्दै ठेल्दै लाँदाखेरि के कुरो सिक्यो भन्दाखेरि हिँड्ने बाटो सिक्यो। म प्रभुमा जान्छु, म प्रभुलाई भेट्छु भन्ने कुरो सिक्यो। यदि परमेश्वरको जनहरू त्यहाँ वरिपरि नहुनु थियो भनेदेखि हामी यस्तो तरिकाले परमेश्वरलाई रिझाउने, यस्तो तरिकाले हाम्रो हृदय दिने र हामीदेखि पछाडिका पुस्ताहरूलाई हामीले सिकाउने कुनै चाँजो हाम्रो बन्दोबस्त मिल्ने थिएन।
पहिलो पत्रुस 1:11। यो तलास गरेर कुन समय अर्थात् कस्तो किसिमको समयमा तिनीहरूमा भएका ख्रीष्टको आत्माले ख्रीष्टका शासना र तीपछि आउने महिमाहरूको साक्षी दिँदा पहिले नै तिनीहरूलाई देखाउनु भएको थियो। उनीहरूलाई यो प्रकट भएको थियो कि तिनीहरूका निम्ति होइन, तर तिमीहरूका निम्ति यी कुराहरू तिनीहरूले सेवा गरेका थिए, जुन कुराको समाचार स्वर्गबाट पठाइनु भएको पवित्र आत्माबाट तिमीहरूलाई प्रचार भएको सुसमाचार सुनाउनेहरूद्वारा अहिले तिमीहरूलाई घोषणा भएको छ।
र त्यही हो, अघि ओल्ड is gold भने नि है, पहिला सुसमाचार सुनाउनेहरूकोबाट अहिले घोषणा भएको छ। अब हामी एउटा विजय बनिएको छौँ, हामीले विजय प्राप्त गरेका छौँ, उहाँमा आशा राखेको कुराहरूलाई पर्खेका छौँ। अब पर्खेपछि हामीलाई उहाँले एउटै कुरो दिन्छु भनेको छ। त्यो कुरो चाहिँ के हो भने कि पवित्रताको पोसाक र एउटा मुकुट है, मुकुट दिन्छु भन्नुभएको छ उहाँले। पवित्रताको पोसाक र एउटा मुकुट दिन्छु मेरो राज्यमा फर्काइलाँदाखेरि। संसारमा भएको थोकहरू त हामीलाई सबै दिइहाल्नु भयो, यथेष्ट छौँ हामी, सबै लगाइरहेको छौँ, खाइरहेको छौँ, जे पनि गरिरहेको छौँ। तर अलौकिक कुरो है, कहिले अविनाशी कुरो, कहिले नाश हुने नहुने कुरो, नाशमान नहुने कुरो परमेश्वरले हाम्रो लागि राखिदिनु भएको छ। र हामीले यो आराधना उहाँलाई दिएको, उहाँलाई प्रार्थना गरेको, उहाँलाई गोठालो राखेको, त्यसको त्यतिले मात्र नभएर हामीलाई सबै कुरामा के अरे परमेश्वरको नजदिक जानको लागि सबै कुरामा यसो गर त्यसो गर भनेर उहाँले सिकाए बमोजिम हाम्रो शरीरले गर्यो उहाँप्रति। तर फेरि त्यस कुरामा पनि परमेश्वरले हामीलाई समेटेर सबै कुरामा शरीरलाई पालन पोषण गर्नमा पनि आनन्द दिएर राख्नुभयो भनेदेखि अब सेकेन्ड पोजिसनमा चाहिँ हामीलाई परमेश्वरले फेरि स्वर्ग लाने कुरा गर्नुहुँदैछ। अब यो संसारमा 60, 70, 80 वर्ष हामी यहाँ बिताउँछौँ भनेदेखि यो संसारमा पनि तिमीहरू आनन्दले बस, तिमीहरू मेरा छोराछोरी हौ, तिमीहरूलाई म कुनै दुःखमा कष्टमा पार्दिनँ, रोग बिमार कष्टहरूबाट पनि अलग्ग पार्छु, तर तिमीहरूले मेरो महिमा गर्नपर्छ, प्रशंसा गर्नुपर्छ भनेर जसरी यो समय तोक्नुभयो त फेरि यो युग हाम्रो बित्यो भनेदेखि अब दोस्रो युग के भनेदेखि अन्य जातिले अरू मानिसहरूले भन्छन् 84 जुनी छ, 85 जुनी छ, हाम्रो दुईटा जुनी छ म भन्छु है। किनभने यो पृथ्वीमा एउटा शरीरको एउटा जुनी हो, जीवन हो, र दोस्रो न्यायको दिनमा न्यायको आसनमा बसेर हामी स्वर्ग गएपछिको आनन्दको दिनलाई दुईटा जीवन हाम्रो है, यहाँ संसारको निम्ति पनि धेरै आनन्दले राखिदिनु भएको छ। हामीले गरेको प्रार्थनामा है प्रार्थनाको उत्तर दिनुभएको छ। तपाईँ हाम्रो गोठालो हो भनेर हामीले भन्दाखेरि हो नै भनेर उहाँले गोठालै गर्नुभएको छ, सबै कुरो दिनुभएको छ। तर दोस्रो दिनको निम्ति पनि, दोस्रो जीवनको निम्ति पनि, हाम्रो आत्माको निम्ति पनि फिक्री गरेर उहाँले अझै तिमीहरूलाई जति तिमीहरूले शरीरको निम्ति लायो खायो आनन्द मनायो, तर तिमीहरूको आत्माको निम्ति पनि आनन्दको वस्त्र, म सेतो वस्त्र तिमीहरूको निम्ति तयारी पार्छु, शिरमा मुकुट लगाइदिन्छु अनि लान्छु भनेर भन्छ। एउटा कुरा गरौँ है, यो मुकुट भन्दाखेरि यस्तो कुरो हो, यो जोसुकैले लाउने कुरो होइन। यति हामीलाई यति साह्रो परमेश्वरले उच्च स्थानमा राखेर कुरा गर्नुभएको छ। यो यसो हामी मेडिटेट गरौँ है, हामीले योलाई सम्झ्यौँ त। अब सम्झिँदाखेरि यहाँ के देखिन्छ भन्दाखेरि चाहिँ परमेश्वरले हामीलाई साह्रो माथिल्लो दर्जाको चाहनु भएको छ, माथिल्लो दर्जाको देख्नु भएको छ उहाँले। किनभने जब दोस्रो आगमन उहाँको हुन्छ है, हामी सुतेका हुन्छौँ या त हामी कब्रिस्तानमा हुन्छौँ, त्यति बेला हामी उहाँमा चुनिएका छौँ भनेदेखि उहाँका स्वर्गदूतहरू, हजारौँ दूतगणहरू पोसाक लिएर, सेतो वस्त्र लिएर, त्यहाँदेखि शिरमा लगाइने मुकुट लिएर हामीहरूलाई सुशोभित बनाएर स्वर्गको ढोकातिर दूतगणसँग लाने व्यवस्था पनि मिलाउनु भएको छ यहाँनिर। यो एउटा अलौकिक कुरा हो। लौकिक कुरा संसारको निम्ति पनि दिनुभयो प्रशस्त। अब हामीले परिश्रम गरे अनुसार माथिको निम्ति पनि हो यस्तो कुराहरू लिएर आउनुभएको छ। तर हामी फर्स्ट अफ अल पहिला हामी के भन्छौँ, शैतानले के गर्छ भन्दाखेरि चाहिँ शैतानले हाम्रो शरीर नै चाहन्छ है। हेर्नुहोस्, हाम्रो शरीरलाई ढाल्यो, हाम्रो शरीरलाई लङ्गडो बनायो, हाम्रो शरीरलाई लाचार बनायो भनेदेखि उसले त्यहाँदेखि आत्मा चाहिँ उसले आफ्नो बसमा पार्न सजिलो पर्छ। कारण किन भन्दाखेरि उसले उठेर प्रार्थना गर्न सक्दैन, उसले अन्तर्विन्ती दिन सक्दैन परमेश्वरलाई, परमेश्वरको नजदिक जान सक्दैन। त्यही कारणले गर्दा पछाडि फेरि ऊ महिमित वस्त्रमा परमेश्वरले दिएको के अरे शिरको मुकुट र लगाइने सेतो पोसाकबाट वञ्चित गर्नको लागि चाहिँ उसले के गर्छ, या त भनौँ परमेश्वरको राज्यमा जाने बाटोलाई बन्द गर्नको लागि फेरि आत्मालाई उसले हात पार्छ। हात पार्नको लागि संसारमा धेरै किसिमको कुरोहरू शैतानले गर्छ हाम्रो जीवनमा। र तर हामी धैर्यता साथ परमेश्वरको वचनमा लागि परेर हिँड्दै, ठेस लाग्दै, ठोकर लाग्दै, विघ्न आउँदै, बाधा आउँदै भए तापनि परमेश्वरलाई कहिले इन्कार नगरिकन, कहिले नत्यागिकन, एकै शब्दबाट नि कतै खुस्क्यो ओर्यो भने पनि माफी मागेर, क्षमा मागेर परमेश्वरको नजदिक गयो भने हामीलाई सुशोभित वस्त्रले शोभायमान बनाएर उहाँसँग यसो इमेजिन गरौँ न है हामीले। अब एउटा ठुलो मान्छे आउँदैछन् भने उहाँलाई खदामाला लिएर गएर टक्कै लगाइदिँदाखेरि त्यो शोभा, त्यसको प्रोसेसन कस्तो देखिन्छ। र एउटा परमेश्वर स्वर्गबाट जब पृथ्वीमा आउनुहुन्छ, न्यायको आसनमा बस्नुहुन्छ र दूतगणहरूको साथमा है, त्यो दिन तपाईँ हामी त कति भाग्यशाली हुन्छौँ। अरू हेरेर हाँस्नु, यिनीहरू चाहिँ स्वर्ग जाने पऱ्यो, कति मजाको कुरो है। हाम्रो भिनाजु, हाम्रो दिदी, हाम्रो भेना, हाम्रो फुपाजु, हाम्रो काका, हाम्रो ज्वाइँ, हामी सबै छौँ त, बितेकाहरू पनि छन् त तयारी। त्यो केले भन्दाखेरि चाहिँ आज परमेश्वरमा हो यसरी हामी सधैँ एकजुट भएर, एक तन भएर, एक मन भएर हाम्रो निर्धारित समय परमेश्वरलाई दिएको कारणले गर्दाखेरि हामी अब आनन्दित छौँ, हामी खुसी छौँ है। आनन्दको ठाउँमा हामी पुग्छौँ। त्यो दिनलाई खोज्ने, त्यो दिनलाई आस्था राख्ने आज हामीले काम गर्दैछौँ नि त। आजको सेवाकाई हाम्रो आराधना, हाम्रो अन्तर्विन्ती चाहिँ यही हो। खालि अहिले भुइँ दुखेको चट्टै हुनको लागि होइन, तर अनन्त जीवनको आशा राखेर हामीले यी रोपिएका फलहरू हुन्, लगाइएका वृक्षहरू हुन्, जसको कटनी अन्तको दिनमा हुन्छ, फसलहरू हो अन्तको दिनमा हुन्छ, जुन दिन न्यायको दिनमा यी कुरोहरू खडा हुनेछ। र परमेश्वरको वचनले सबैलाई आह्वान गर्छ, सबैलाई जोड गर्छ, सबैलाई प्रेरणा दिन्छ, होइन, प्रेरणा दिन्छ।
परमेश्वरको वचन हेऱ्यो भने जति बाटे पनि कुनै के पोया त्यही कि के भन्छ नि, होइन? त्यही हो कुरा चाहिँ। जब परमेश्वरको वचनमा हाम्रो जीवन चल्छ, सङ्कष्टमा होस्, खेतोमा होस्, निन्दामा होस्, हप्काइमा होस्, दुःखमा होस्, धैर्य धारण नै ठुलो प्रतिफल हुन जान्छ, फल पाइन्छ त्यसको फल। त्यही कारण त तिमीहरू फलको आशा गर पनि भन्छ बाइबलले, होइन? फलको आशा गर, फलको आशा नगरिकन कसैले फलफुल रोप्दैन है। फलको आशा गरेको हुन्छ हामीले रोपेका छौँ नि त, वृक्ष लगाएका छौँ। त्यसले गर्दाखेरि हामीले कटनीको बेला हामी राम्रो अनाजहरू भेला गर्छौँ, हाम्रो जीवनहरू राम्रो हुन्छ, प्रभुको नजिक हुन्छ, त्यो दिन परमेश्वरले लानुहुन्छ। तर अर्को कुरा के भने त्यहाँ न्याय पनि हुन्छ नि त, फेरि त्यहाँ न्याय पनि हुन्छ नि त। You go here, you come here भन्ने जस्तो नि, तिमी यता जाऊ ऊ त्यता जाऊ, एउटा देब्रे एउटा दाहिने भन्ने पनि हुँदो रहेछ, होइन? महिमित पोसाकसँग, महिमित परमेश्वरले दिनुभएको पोसाकसँग त्यसरी हाम्रो के हुन्छ भने न्याय हुन्छ। त्यो न्याय आसनमा हामी बस्नको लागि अहिले हामी फर्मुलिटी अनुसारले चाहिँ हुँदैन। जस्तै सपोज एउटा काहीँ सेवकाई भयो, त्यो सेवकाई अचम्म तरिकाले चलेको छ, हामीले बाहिर तरिकाले हेर्दाखेरि कोही एउटा आत्मिक मान्छे जान्छ र उसको निष्कर्ष त्यो भित्रको बोटुलेर ल्याउँछ र मण्डलीमा दिन्छ, अनि सेवकाई ठिकै छ, हामी पनि यहाँ गरौँ न है। कति ठाउँ हुन्छ, कति ठाउँ चाहिँ होइन, त्यहाँ पनि कुदौँ न, स्पिड जाउँ स्पिड जाउँ। त्यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि आज विश्वासीको जीवनमा शिक्षा दुई किसिमको हुँदै जान्छ, दुई किसिम, तिन किसिम, चार किसिम हुँदै जान्छ। यही बाइबललाई धेरै किसिमले बुझ्न थाल्छ मान्छेले। यो बाइबल धेरै किसिमको भएको छ नि अहिलेको युगमा चाहिँ। जति बेला हामीले विश्वास गरेको थियो त्यति बेला यो बाइबल एउटै थियो पेन्टिकोस्टलको। अहिलेको पेन्टिकोस्टलको हेऱ्यो भने यो बाइबल तिनवटा भएको छ। कसरी पढ्छ पढ्छ त बाइबल अर्कै तरिकाले। जस्तै एल्कानासँग हो हाम्रो पास्टरहरूले हामीलाई अर्कै तरिकाले सिकाउनुहुन्छ, हाम्रो मण्डलीले अर्कै तरिकाले सिकेको छ। अब अर्को पेन्टिकोस्टलले अर्को झुन्डले अर्कै तरिकाले पढ्छ, अनि त्यहाँदेखि त भन्छ त म त्यहाँ त ठिक छैन, त्यहाँ त वचन दिए अप्ठ्यारो छ, बुझिँदैन त्यहाँ त, मन पर्दैन मलाई त पो भन्छ त, फेरि मन पर्दैन मलाई त। तर तिमीहरू सधैँ एकै ठाउँ भेला हुन नछोड भने त्यो भेला हुनै दिँदैन उसले। कारण किन भन्दाखेरि त्यो मन पर्दैन म त, किनभने त्यो शिक्षा अर्को अर्कै भयो नि त। त्यो चाहिँ हो के अरे हामीले लाउने मुकुट है, अनि सेतो वस्त्र पोसाकमा सुशोभित हुन्छ भनेर हो यो खालको कार्यहरू सुरु हुनु गएको हो। योबाट चाहिँ हामी बाँच्नु हो है। होस् झुटो शिक्षाहरू पनि आउँछ हाम्रो जीवनमा, यो अन्तको समय हो, यो झुटो शिक्षाहरू पनि आउँछ, हामीलाई अल्ट्याङ कोल्ट्याङ पारेर सजिलैसँग संसारतिर हुर्याउने आउँछ, सङ्कष्ट आउँछ, पीडा आउँछ। तर सङ्कष्ट पीडा त यो क्षणिक हो, केही पनि होइन। हामी जब बाइबलले भन्छ तिमीहरू अब जति बेला तिमीहरू के अरे चाम्रो खोले खान्थ्यौ होइन, अब त तिमीहरू चाम्रो चाम्रो जिनिसहरू पचाउन सक्ने भयो भनेको छ। त्यो पचाउन सक्ने भयो भनेको छ, अब तिमीहरू परिपक्व भयो, परिपक्व भयो। विशेष गरी हाम्रो मण्डलीमा एउटा कुरो चाहिँ एकदमै पपुलर भएको छ, त्यो कुरो के हो भन्नुहुन्छ भनेदेखि के सामेल भानिज खोज्नु स्पिड आइहाल्छ, के पास्टर बाउ खोज्नु स्पिड कुदिहाल्छ। उहिले थिएन त्यो, उहिले थिएन। अहिले यहाँ म हिजो अस्ति हाम्रो जोन भानिजसँग बात हुँदै थियो, के अरे प्रार्थनाको लडाकुहरू को को हो भन्दाखेरि मैले उहाँलाई पट्टापट भन्ने, पट्टापट भन्ने मैले, किनभने अनुभव छ नि त आफूलाई। प्रार्थनाको लडाकु को हो, आत्माको तरवार लिएर हिँड्ने को हो भन्दाखेरि यो हो भनेर भन्ने मैले पट्टापट्टि। किनभने परमेश्वरको वचनले जुन कुरो सत्य छ त्यो कुरो बोल भन्छ, जुन कुरो असत्य होइन छ होइन भन्, त्यसमा केही पाप छैन, अधर्म छैन। को को प्रार्थनाको तरवार बोकेर हिँड्छ भन्दाखेरि फलाना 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 हो, उहाँहरूमा आशिष पक्का छ, त्यसले गर्दाखेरि आशिष पक्का बटुलिन्छ है। यहाँ एउटा ज्वाला निस्किन्छ, जुन ज्वाला उठ्छ त्यो परमेश्वरतर्फको हो, परमेश्वर दिएको शक्ति यहाँ बग्छ र आश्चर्य काम हुन्छ, भूत निकालिन्छ, लङ्गडोले हिँड्छ, बहिराले सुन्छ भने मैले एक यहाँ हुनुहुन्छ, मैले माथि पुऱ्याएको होइन, हाम्रो अन्ना दिदी हुनुहुन्छ, उहाँहरू आमा ग्रुपमा धेरै परिश्रम गर्ने दिदी हुनुहुन्छ, घुटनामा हुनुहुन्छ, अहिले पनि प्रार्थना गर्नुहुन्थ्यो बिरामीको लागि। चर्च त्यहीँ हो, खालि एउटा मान्द्रो ओछ्याएको हुन्थ्यो, मान्द्रो जस्तो पातुलो। साह्रो कठोर प्रार्थना भाइ बहिनीको लागि, छोराछोरीको लागि गर्नुहुन्थ्यो। अनि त्यो प्रार्थना हो परमेश्वरतर्फको आशिषको झरी बर्सिने, परमेश्वरको शक्ति बहने है। अनि जब अहिले त भक्तिको भेष लिने, शक्तिको चाहिँ इन्कार गर्ने भने जस्तो हाम्रो जीवन यस्तो छ है, जहाँबाट हाम्रो आशिषको फोहराहरू बढ्दैन, कुद्दैन है, अनि पानीका मूलहरू फुट्दैनन्, सुक्खा बन्जर हुन्छ है। अनि घामले, बेसी घामले भेटेको मसिनो के अरे फुलहरू जस्तो हुन्छ र आशा राखेको कुरोहरू भेटाउनु गाह्रो पर्छ। राखिदिएको कुरो जसले एउटा काँडे मुकुट लगाएर हामीहरूलाई सुनौलो मुकुट तँलाई उपहार दिन्छु होइन, सेतो वस्त्र दिन्छु, पोसाक दिन्छु, त्यति मात्रै नभएर संसारको आनन्ददेखि लिएर माथिको आनन्द, स्वर्गदूत, हजारौँ स्वर्गदूतहरूसँग आनन्द गरी जीवन तँलाई दिन्छु, हजार वर्ष लाखौँ वर्षको निम्ति तथास्तु जीवन दिन्छु भनेर सम्म प्रतिज्ञा गरेको कुराहरू सबै बिचमा के छ, यही हाम्रो धाँधलीले गर्दाखेरि, यो हाम्रो परमेश्वरको वचन पढाइ नमिलेको कारणले गर्दाखेरि, अर्थ लगाइ नमिलेको कारणले गर्दाखेरि, अर्थ व्यापक रूपमा लाग्छ यो परमेश्वरको वचन, तर जहाँ हामी जन्मिन्छौँ, जहाँ हामी हुर्क्यौँ, भन्नुको अर्थ जहाँ हामीले बप्तिस्मा लियौँ, जहाँ हामीले शिक्षा सिक्यौँ, त्यो शिक्षालाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि आफ्नो शिर उपर लिनु पर्यो है। यो शिक्षा असल छ, परमेश्वरको वचन अनुसारको छ, यही कारण म परमेश्वरको शक्ति चाहन्छु भनेर हामी हिँड्नु पर्यो। हामी बरालिनु हुँदैन, बरालिएको पुस्ता जस्तो घुम्नु हुँदैन। अनि घुमिएन भने अनि कोही कोही बेला हाम्रो भाइ बहिनीहरू फलाना ठाउँ जानेको नि जति सिक्नु भन्छु भन्छन् नानीहरूले, नयाँ कुरो सिकेँ भन्छन्, फोटो पो खिचेर ल्याउँछन्, यसो हेरेर सिन पो छ फोटोमा, ब्युटिफुल सिन। अब भयो त त्यो त होइन नि त। अब बाइबल हातमै छ, पास्टर पनि साथमै छ, एल्डर बाउ पनि साथमै छ, गार्जेन पनि साथमै छ, कहाँ खोज्न जानु त प्रभु? हराएको छ? हराउँदैन नि। अरे यहाँबाट प्रार्थना गरेको उत्तर दिने प्रभु यहीँ हुनुहुन्छ नि त, त्यहाँबाट प्रार्थना गरेको उत्तर त्यहीँ दिनुहुन्छ त प्रभुले। यहाँ युटिलाइज गरेको मान्छेलाई यहीँ गर्नुहुन्छ त प्रभुले। अन्धा बनाउनु भएको छ, बहिरा बनाउनु छ, कान एकपट्टि थिचेर बस्नु भएको छ यहाँको लागि चाहिँ प्रभु। अनि अर्को कुरो, दोस्रो कुरो, ऊ त्यहाँ गजबको मान्छे आउँदैछ अरे, ठुलै आउँदैछ अरे, म त जाँदिनँ। के गर्छ हौ? के प्रश्न गऱ्यो भने उत्तर दिने हो, जाँदिनँ। किन भन्दाखेरि एउटा मान्छेले प्रश्न गर्यो, तिमी त आउँदैन रहेछ त सेवामा त भन्यो, कहाँ भनेको त फलाना ठाउँमा अरे। अरे इन्कार गरेको होइन, हाम्रोमा पनि हुन्छ त्यो, हाम्रोमा हुन्छ। हक्का पऱ्यो पँ गरेर। अनि त्यो चाहिँ मैले के कुरा गरेको भने हाम्रो पास्टर रेभरेन्ड हुनुहुन्छ हौ, हाम्रो आइतबार चर्चमा गएर सुन्दा भयो त हौ भन्छ। त्यस्तो कहाँ हो है, धाउनु पर्छ र पर्दैन। त्यही हो, हामी जब एउटा शिक्षामा, एकजनाको शिक्षामा भिड राखेर हिँड्छौँ भने सबै कुरो सिक्छौँ। र हाम्रो मण्डली चाहिँ यस्तो लाग्छ कि सबै कुरो सिकेको छ, अब यो शैतानको जालदेखि नै अलगै बसेको छ, शरीरको दुःखहरू पनि भोगेको छ, शैतानसँग लड्ने सामर्थ्य शक्ति पनि छ, अनि परिपक्वता पनि छ, सबै कुरो ज्ञान बुद्धि विवेकले दिएर परमेश्वरले अगाडि बढाउनु भएको छ। अर्को कुरो स्वर्ग जाने तयारीमा छ, उहाँ परमेश्वर हाम्रो रिसिप्सनमा तयारी हुनुहुन्छ। त्यही कुरो लिएर है, जुन कुरो परमेश्वरले अघि दिन्छु भन्नुभएको थियो नि, हो त्यही कुरो। अनि हामी उत्तेजित छौँ परमेश्वरको नजदिक जानु है। तर हामीलाई कतिवटा त्यस्तै सङ्कष्टहरू आउँछ, खेदोहरू आउँछ है। हामी जब नयाँ विश्वास गर्दै गर्दाखेरि हामीले कसरी जिउनु पर्ने हो, कसरी हिँड्नु पर्ने हो, कुरो सिक्दै गएको हुन्छौँ, त्यो शिक्षामा डोरिँदै गएको हुन्छौँ भने अब हामी निकै दह्रो, निकै बलियो। हाम्रो बिचमा अहिले नयाँ विश्वास गर्ने हाम्रो एकजना नामफिङबाट बहिनी हुनुहुन्छ है, उहाँले पनि अब बिस्तारै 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 आफै प्रार्थना गर्न सक्नुहुन्छ, परिवारको लागि प्रार्थना गर्न सक्नुहुन्छ। फलाना दाजुले माथि नै यसो भन्नुभएको थियो, किनभने मैले प्रार्थना गरेँ भने प्रभुले सुन्ने रहेछ, ममा सामर्थ्य छ है। प्रार्थना गर्ने, बाइबल पढिहाल्नुहुन्छ, टक्क प्रार्थना गऱ्यो भने भूत निस्किन्छ, निको हुन्छ, ए निस्किन्छ, बिमारी चङ्गा हुन्छ, के अरे खुट्टा नभएकोले खुट्टा पाउँछ। ठिकै कुरो। अघि अस्तिको दिन मात्रै म तल झरेको थिएँ हाम्रो एल्डर बाउकोमा, मालदाजुकोमा। अन्त भाउजूले मलाई के भन्नुभयो भनेदेखि, हेर्नु नि भाइ, अहिले त यस्तो हुन्थ्यो नि, अहिले त यस्तो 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 हुन्छ नि, अहिले त निकै चल्छ भनेर कम्ती खुसी लागेन, कम्ती खुसी लागेन। त्यसमा म हाम्रो मण्डलीको आदरणीय हाम्रो तिमोथी भानिस हुनुहुन्छ, उहाँलाई म एकदमै कोटी कोटी धन्यवाद दिन्छु। किन भन्दाखेरि उहाँलाई सर्काएको होइन, फुर्काएको होइन, सेवकाई गर्ने माध्यम उहाँले यति साह्रो सेक्रिफाइससँग प्रभुको सेवकाई गर्नुभएको त्यो काम जस्तो लाग्यो। म त भाइ हुँ, मैले त्यो काम गर्न सकेको छुइनँ। उहाँले दिएको समय है, भाउजूलाई डोर्याउनु ओर्नु, मालाजुसँग साथ दिनु, उहाँले दिएको समयसँग चाहिँ म यति साह्रो सन्तुष्टि, यति साह्रो सन्तुष्टि, मैले सर्काएको होइन, फुर्क्याएको होइन है। यो खालको समय हामी मिलाएर दिनु, मै भाइ हुँ, मैले नै दिन सकेको छुइनँ। त मानिसले हर समय यसरी सहायता गर्नुहुन्छ। अन्त हाम्रो छोरीहरू छन् होइन, सहायता गर्छन्। र विशेष गरी मानिसले यसरी प्रभुको निम्ति दुःख उठाउनु भएको छ। दुखी, दरिद्री, रोगी, कमजोरीहरूलाई उठाउनु हाम्रो कर्तव्य हो। सबै कुरो यहाँ सिकेको, यहाँ गरेको कुरो अन्तको निम्ति हामीलाई इनाम राखिदिएको कुरो हामी रिसिप्सनको लागि तयारी हुन्छौँ। अनि हाम्रो यस्तै यस्तै कार्यहरू गरेर अघि बढ्ने हाम्रो मण्डलीमा हामी सबै छौँ होइन। र परमेश्वरलाई धेरै धन्यवाद होस्। हामी महिमित छौँ, हामी उत्साहित छौँ, हामी एक्साइटेड छौँ हामी माथि जानको लागि, त्यो अनन्तको राज्यमा जानको लागि। लो एकताल गाइहालौँ हामी अनन्तको त्यो राज्यमा जानलाई तयार हौँ भन्नु है। थाहा छैन भाइ? दिदीलाई थाहा छ, पास्टरलाई थाहा छ?
शैतानले अवश्य बाधा दिन्छ। अनन्तको त्यो राज्यमा जान तयार हौ। शैतानले अवश्य बाधा दिन्छ, प्रार्थनामा लागि